म आहा डिआर अनलाइन टिभीबाट हाम्रो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र साथैमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा हामीले ल्याएका नयाँ नयाँ भिडियोहरू सजिलैसँग हजुरले हेर्न पाउनुहुन्छ। एउटा पुरुषले एउटा कोठामा ल्याएर 6-6 महिनासँग सँगै बसेर विवाह गर्छु भन्ने आश देखाएर नारीलाई कोठामा छोडिदिँदा नारीको बिजोग एउटा असहाय हुन पुग्नु भएको छ, जसको पीडा हामी तपाईँहरूलाई उहाँकै रुममा आएर देखाउँदैछौँ। हेरिदिनुहोस् दर्शकवृन्द, जसले गर्दा तपाईँलाई केही उहाँको न्याय खोज्नका लागि मन बहलिन सक्छ। रित्तो भाँडाहरू र रुममा खासै केही सामान नभएको र उहाँले आफ्नो सामानहरू र आफूले केही गरेको कुराहरू चाहिँ निकालेर लैसक्नु भएको, उहाँ कोठामा नभएको बेलामा चाहिँ उहाँले आफ्नो सामानहरू सार्नु भएको रहेछ। धेरै सामान देख्न पाएनौँ हामीले। उहाँ निराश हुँदै एउटा खाट अनि उहाँलाई साथ दिने यही भित्ताहरू र मिडियाले अथवा हामीलाई दुःख सुखमा साथ दिने हाम्रा देश विदेशमा रहनुभएका दाजुभाइले सहयोग गर्नुहुन्छ। मेरो श्रीमान अथवा मलाई माया गर्ने त्यो प्रेमी जसले धोका दिएर गए पनि उहाँलाई फिर्ता ल्याइदिनुहुन्छ भन्दै उहाँकै फोटो हेरेर आफ्नो दिनचर्या बिताइरहनु भएको र सिरानीमा आँसुको धाराले भिजाइसक्नु भएको उहाँले ठुलो आश गर्नुभएको छ। हामीले साथ दिनुपर्छ उहाँलाई। यो साथको खोजी एउटा नारीको एउटा विश्वासलाई घात गर्नु हुँदैन। यो समाजमा बसेपछि उहाँले उहाँकै डकुमेन्टहरू धेरै मिडियाहरूलाई देखाइसक्नु भएको छ। उहाँकै फोटो हेरेर धेरै मिडियाहरूलाई यही व्यक्ति हो, मलाई खोजिदिनुहोस् भन्दै गुहार मागिरहनु भएको छ। एउटा निडर नारी जसले यो समाजको त्यो एउटा रूढिवादी परम्परा छ जसलाई अन्याय लुकाएर राख्नुपर्छ, नारीलाई परेको अन्याय देखायो भने नारीको बेइज्जत हुन्छ भन्ने कुरोलाई बिर्सिँदै उहाँले न्याय माग्नुपर्छ। अन्यायमा परेर बस्नु भनेको चाहिँ त्यो पीडा हो भनेर उहाँले त्यो मेन पावरबाट जानुभएको थियो, जुन मेन पावरको डकुमेन्टहरू आफ्नो साथमा हेर्दै हुनुहुन्छ। न्यायको खोजीको लागि भौतारिरहनु भएको एक विवश नारीलाई साथ दिनुपर्छ भन्ने हाम्रो यो जागरण, हाम्रो यो अभियानलाई साथ दिनुहुन्छ भन्ने सम्पूर्ण दर्शक माझ श्रोताबिनहरूलाई यो विनम्र आग्रह गर्दछौँ र यो भिडियो सक्दो सेयर गरिदिनु होला, जसले गर्दा धेरै नेपालीहरू माझ पुगोस्, जसले फेसबुकमा साँच्चीकै माया धेरै कम हुन्छ र फेसबुककै कारणले धेरैको जीवन बर्बाद भएको छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले ल्याएका छौँ। यो मिडिया मार्फत देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु होला, यो भिडियो सक्दो सेयर गरिदिनु होला। कुन कम्पनीबाट दिदी आफैले भन्नुहुन्छ, युनिक समथिङ के छ हामी हेर्दैछौँ। माथिल्लो पेपर हो, हामीलाई जे छ तपाईँलाई त्यही देखाइरहेका छौँ। Union Life Insurance Company Limited हो, जो दुबईमा छ हाल, त्यही कम्पनीमा उहाँ हुनुहुन्छ। हजुरहरूलाई हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ, हजुरहरूले राम्रोसँग हेरिदिनु होला। यो कम्पनी नजिक रहनुभएका विभिन्न व्यक्तिहरूलाई चाहिँ हजुरले खोज्न सक्नुहुन्छ। उहाँलाई थाहा पाउने बित्तिकै यहाँ खबर गरिदिनु होला, नेपालमा प्रशासनलाई अथवा मिडियालाई, जसलाई खबर गर्दा पनि हुन्छ, दिदीलाई स्वयंले चाहिँ म्यासेज गर्दा पनि हुन्छ। हजुरले यो युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा कार्यरत जो कोही हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ सहयोगको लागि हजुरहरूले साथ दिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र उहाँको फेसबुक आइडीहरू पनि छ, उहाँले त्यो पनि हामी तल राखिदिनेछौँ। हजुरहरू सम्पूर्णको साथको अपेक्षा गर्नुभएको छ दिदीले। दिदीलाई निराश नबनाउनु। एक नारी निराश हुनु भनेको यो धरतीमा धेरै ठुलो अपराध हो, त्यो निराश हुन नदिउँ भन्दै हजुरहरूलाई हामीले मिडिया मार्फत जानकारी गराइरहेका छौँ। हामी पनि अहोरात्र खट्नेछौँ। एउटा नारीले यो घटना एउटा यो तपाईँहरूको लागि एउटा घटना सानो हुनसक्छ, तर पीडामा परेको त्यो नारीलाई ठुलो वज्रपात हो। एउटा पुरुषले 6-6 महिनासँग सँगै बसेर लास्टमा लत्याएर भागिदिन्छ, ऊ लुक्दिन्छ, ऊ त्यो नारीबाट टाढा हुन खोज्छ। र त्यो दिदी न्याय माग्दै दुनियाँ धेरै ठाउँमा ढोका ढकढकाउनु भयो। उहाँसँग प्रमाण माग्दिन्छ यो नेपाली समाजले। यो समाजले उहाँसँग बिहेको प्रमाण मागिदिन्छ, तर बिहे गर्ने त उहाँहरूको कुरा मात्रै भएको थियो, सँगै बस्नु मात्र भएको थियो, बिहे गर्ने आश आश नै रह्यो। एउटा नारी विवाह गर्ने बाचामा विश्वास गरेर एउटा पुरुषसँग एउटा कोठामा आइपुग्दा उहाँले छोटो समय यो 6 महिनाको अवधिमा रुनु परेको छ। उहाँको आँसुलाई हाँसोमा बदल्न हामी सफल हुन्छौँ हुँदैनौँ थाहा छैन, तर कोसिस जारी छ। तपाईँहरूको ठाउँबाट पनि कोसिस रह्यो भने अवश्य पनि हामी सफल हुन सक्छौँ। धन्यवाद।
हजुर, मैले अब हरेक ठाउँमा पुगेँ, तर मलाई विवाह दर्ताको कारणले चाहिँ हरेक ठाउँमा रोकियो। अब त्यही भएर नै अब उहाँहरूले केही कुरामा वास्ता गर्नु भएन। अहिले मैले कति उनीहरूलाई रिक्वेस्ट गरेको थिएँ, अब राम्रैसँग मिलाऊँ भनेर चाहिँ उहाँहरूले वास्ता गर्नु भएन। अनि त्यही भएर मैले मिडियालाई दिएको जस्तो भयो। अनि अहिले त उसले मलाई मार्ने धम्की चाहिँ दिइरहनु भएको छ नि त। अब मेरो पिछा नगर, मेरो पिछा गरिस् भने तँलाई एक एक गुन्डा पालिरहेछ भन्ने म्यासेज खुद मसँग छ होइन। अब उसको पिछा नगरेर मैले कसको पिछा गर्ने? अब उसकै जिम्मामा आएको थिएँ। अब अहिले म घर न घाटको भइरहेको छु नि त, खाने ठाउँ छैन, बस्ने ठाउँ छैन। अब उसको पिछा नगरेर मैले कसको गर्नु? अब मेरो अब ज्यानको सुरक्षा पनि छैन। उसले अब बारम्बार धम्की दिइरहन्छ।
जुन केटा हजुरसँग लामो समय बिताउनु भयो, बिहे गर्ने हजुरलाई आश्वासन दिएर हजुरसँगै बस्नुभयो, उहाँको पुरा ठेगाना, नाम सबै भनिदिनुहोस् न।
हजुर, उहाँको नाम भीमबहादुर खत्री हो। उहाँलाई गाउँमा चाहिँ किशोर भनेर चिनिन्छ। उदयपुर जिल्ला भालमन्ती बेलाका नगरपालिका 1 को चाहिँ हो उहाँ।
फेसबुक एउटा अहिले इन्टरनेटको जमानामा फेसबुक धेरै राम्रो कुरा छ धेरैका लागि, तर धेरैको लागि घातक पनि छ। त्यही भएर हामी यो फेसबुक चलाउँदाखेरि धेरै सम्झिनुपर्छ, धेरै विचार गर्नुपर्छ र धेरै बुझेर मात्र चलाउनुपर्छ भन्न चाहन्छौँ। नमस्कार, म शिवदाई अधिकारी। म यो आज सम्पूर्ण मिडियाहरू एक ठाउँमा बसेर आज एउटा पीडामा परेको नारीको केही आवाज हामीले उठाइदिँदा उहाँले न्याय पाउनुहुन्छ कि भनेर हामी यो काठमाडौँको रिङ रोडभन्दा अलिकति बाहिर सतुङ्गल भन्ने ठाउँमा आइपुगेका छौँ र दिदीसँग बसेर उहाँलाई के के भएको थियो उहाँकै मुखबाट हामीले हजुरहरू माझ ल्याउन खोजिरहेका छौँ। उहाँलाई ठुलो पीडा परेको छ। यो पीडामा आएर हामीले दुई कुरा उहाँको राखिदिन पाउँदा र उहाँले बोलेका विभिन्न कुराहरू तपाईँहरू समक्ष ल्याइदिन पाउँदाखेरि चाहिँ उहाँले न्याय पाउनुहुन्छ कि भन्ने हाम्रो धारणासहित हामी यो ठाउँमा आइपुगेका छौँ। दिदीलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मनमा तामाङ।
हजुरलाई कति समय अगाडि चाहिँ उहाँले छोडेर जानुभएको थाहा पाउनुभयो?
हजुर, त्यो कुरा त मैले अब त्यो फरार भइसकेको दिनमा नै मैले थाहा भएको, बेलुका 5 बजे नै थाहा भएको त्यो कुरा चाहिँ।
कति समयदेखिबाट यो ठाउँमा बस्दै आउनुभयो?
हामी जेठ 2 गतेबाट कार्तिक 2 गतेसम्म चाहिँ उहाँसँग सँगै थियौँ म।
ए, हजुरको सुरुमा उहाँसँग विवाह गर्न भनेर यहाँ आएको कुरा त हजुरले भन्नुभयो।
हजुर,
विवाह गर्ने कुरा किन लामो समयसम्म यत्तिकै रह्यो?
यो कुरा चाहिँ उहाँले अब बिस्तारै गर्छु बिस्तारै गर्छु भन्नु नि, अब अहिलेको लागि पैसा छैन, अब पैसा चाहिँ साथीसँग लिन्छु अनि मात्रै। हामी फेसबुक मार्फत नै कन्ट्याक्ट भएको हो। फेसबुक फ्रेन्ड चाहिँ हामी 7 महिना अगाडिदेखि नै भएको थियो, बोलचाल हुनुभन्दा अगाडि नै।
हजुर,
तर बोलचाल चाहिँ त्यो पछि भएको हो। अब त्यहाँबाट चाहिँ कुरा स्टार्ट भयो। अब कुरा गर्दै जाँदाखेरि चाहिँ अब त्यही विवाहसम्म परिणत भयो उहाँसँग।
विवाह हुने कुरा गरेपछि अनि हजुरहरू सँगै बस्नुभयो।
हजुर, बिहे गर्ने कुरा चाहिँ अब मेरो कुरा राख्दाखेरि उहाँले उहाँको कुरा राख्नुभयो, तर उहाँले सबै कुरा झुट गर्नुभएको रहेछ। अब उसको बिहा भएर पनि अब बुढी चाहिँ मरेर 5 वर्ष भइसक्यो, म अब त्यो ग्यापमै छु सम्बन्धबाट चाहिँ भन्ने कुरा गर्नुभएको थियो, तर त्यो कुरा होइन रहेछ, सबै झुट रहेछ।
ए, फेसबुकबाट कुरा भयो, कुरा भएपछि बिहे गर्छु भनेर हजुरलाई एउटा रुम खोजेर हजुरहरू दुईजना मिलेरै आउनुभयो।
हजुर, एकदम सल्लाहमा नै बसेको म। अब बिहा नगर्ने भए 2-4 दिनको लागि भए त यत्रो सामान अब सबै सेटल गरेर किन बसिन्थ्यो? अब एकदम सल्लाहमा नै बसेको हौँ हामी।
उहाँको परिवारसँग कुनै दिन कुरा गर्ने मनोसाय राख्नुभयो?
हजुर, त्यो त मैले अब रिलेसनमा हुँदादेखि नै अब कन्ट्याक्ट त गरेको हो दाइसँग चाहिँ। अब दाइलाई चाहिँ थाहा छ यो कुरा सम्पूर्ण, तर दाइले चाहिँ घरमा भनिदिनु भएन। घरमा भनिदिनु भनेर मैले कतिचोटि रिक्वेस्ट गरेँ दाइलाई, नम्बर पनि दिनु भनेर पनि रिक्वेस्ट गरेँ, तर नम्बर चाहिँ दिनु भएन मलाई, मम्मीको घरको नम्बर दिनु भएन। अनि घरमा चाहिँ कन्ट्याक्ट भएको थिएन बिहा अगाडि चाहिँ।
हजुरले फेसबुकमा जस कुरा हुन थाल्यो, एकअर्का बिचमा आफआफ्नो दुःख व्यथाको अथवा सुखको जिन्दगीको बारेमा कुरा भयो, त्यतिकैमा फेसबुकबाट कुरा भएपछि हजुरले भेट्नुभएको ठ्याक्कै टाइम चाहिँ कति भयो? फेसबुकबाट कुरा भएको टाइम र कुरा भइसकेपछिको त्यो बिचको टाइम चाहिँ कति थियो?
हजुर, हामी त्यस्तै कुरा भएको चाहिँ 5-6 महिना समथिङ त्यस्तै भएको थियो होला। त्यस पछाडि चाहिँ कुरा अगाडि बढिसकेको थियो हामी बिहासम्मको कुरा। अनि पछि चाहिँ उसले मलाई सँगै बरान लैजान्छु भन्ने कुरा थियो। अनि त्यसमा चाहिँ अब 2 महिनाको छुट्टीमा आउनुभएको थियो। अनि त्यहाँबाट चाहिँ भिसा एप्लाई गर्नको लागि भ्याउँदैन, तिमी मलाई लिन आऊ, अहिले भेट्न आऊ भनेर चाहिँ म उसलाई भेट्नलाई चाहिँ आएको थिएँ। अनि लास्टमा चाहिँ मेडिकल गर्दाखेरि म मेडिकल फेल भयो। अनि उसको भिसा पनि क्यान्सल भयो। त्यहाँबाट चाहिँ अलिकति टाढा भएको थियो हामी।
ए, उहाँ विदेशमा हुनुहुन्थ्यो।
हजुर।
विदेशमा हुँदाखेरि हजुर नेपालमा हुनुहुन्थ्यो। त्यसपछि दुईजनाको बिचमा फेसबुकमा कुरा हुँदा चाहिँ उहाँ विदेशमै हुनुहुन्थ्यो?
हजुर, बरान हुनुहुन्थ्यो।
ए, जब नेपाल आउनुभयो अनि हजुरलाई बल्ल भेट्नुभयो?
हजुर।
अनि हजुरसँगै सधैँ बस्नु कति लामो समय बस्नुभयो रुममा चाहिँ?
हामी 6 महिना बस्यौँ सँगै नै।
6 महिना यही रुममा सँगै बस्नुभयो?
हजुर।
अनि त्यो बिचमा हजुरहरूको बिचमा 6 महिना बसिसक्दाखेरि बच्चा पाउने हुन्छ नि, अब अलिकति समय अब हामीले चाहिँ बच्चा पाउनुपर्छ, बिहे गर्ने हो, अब हामीले बिहे गर्ने भए पनि बच्चाको केही भविष्यको बारेमा सोच्नुपर्छ भन्ने केही कुरा भएको थियो?
हजुर, बच्चाको विषयमा पनि कुरा हुन्थ्यो, तर सिन्दुरपति पनि भइसकेको छैन। अब उसको फ्यामिलीमा लगाट गरेको थिएन अनि मसँग प्रमाण पनि थिएन। मैले चाहिँ त्यो हिसाबले पाउन नमानेको, उसले चाहिँ रिक्वेस्ट चाहिँ गरेको थियो बच्चाको विषयमा। अब त्यो अब उसको न फ्यामिलीलाई थाहा छ न मसँग प्रमाण छ उसको। अब एक दिन यस्तै गरी छोडेर गइसकेपछि मैले त्यो बच्चा काखी च्यापेर कहाँ चाहिँ गएर के भन्न जाने भन्ने हिसाबले चाहिँ मैले अस्वीकार गरे हो उहाँलाई।
ए, हजुरलाई पहिले थाहा थियो छोडेर जान्छ भनेर?
होइन, छोडेर जान्छ भन्ने कुरा त कहाँ थाहा हुनु, त्यो कुरा चाहिँ अब एकदम सल्लाहमा नै बसेको थियो हामी। अब एक दिन त्यस्तै घटना नघट्छ भन्ने हुन्छ नि त, किनकि म अब पहिलाबाट अलिकति धोका पाइसकेको मान्छे हो, म अलिकति बुझ्ने भइसकेको थियो। त्यस कारणले नै मैले अब प्रमाण भयो भने चाहिँ म पाउँछु भन्ने चाहिँ भनेको थियो उहाँलाई।
ए, हजुरको मनसाय भनेको बच्चा बनाउनुभन्दा अगाडि विवाह गर्नुपर्छ, नत्र यो समाजले मान्दैन, भोलि मैले चाहिँ यसको नाम पनि राख्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा पनि विवाह भइसकेपछि मात्रै बच्चा पाउने भन्ने हजुरको निर्णय।
हजुर, त्यो कतिपय घटना त हामीले प्रत्यक्ष देखिरहेको हुन्छौँ होइन, हरेक ठाउँमा होइन। त्यस कारणले नै मेरो घटना पनि त्यस्तै हुन्छ भन्ने हिसाबले चाहिँ मैले बिना प्रमाण चाहिँ बच्चा नपाउने भन्ने अस्वीकार गरे हो मैले चाहिँ।
ए,
तपाईँले जब तपाईँको रिलेसनमा बसेको केटा विदेश पुगेको कसरी थाहा पाउनुभयो?
हजुर, त्यो कुरा चाहिँ मैले उसले त्यो मोबाइल बोकेको थियो, यो ठुलो मोबाइलमा उसको सिम चेन्ज गरेर बोकेको थियो। अनि त्यो मोबाइल अब मेरो सिम चाहिँ उसले लिएर जानुभयो कि फालिदिनु भयो त्यो मलाई थाहा भएन। मेरो सिम भेटाइनँ, मैले वास्ता गरेन बिहान चाहिँ। अनि बेलुका मैले सिम निकालेर ल्याएर हालेर हेर्दाखेरि चाहिँ त्यसमा उसको मामाको छोरा, उसको मम्मीसँग, उसँगै जाने साथी अनि मेन पावरमा चाहिँ कुरा गरेको रहेछ। अनि मैले त्यहाँ नयाँ नम्बर भेटिसकेपछि चाहिँ अनि कल गरेर हेर्दाखेरि मामाको छोरालाई परेछ। अनि मामाको छोराले चाहिँ भन्नुभएको थियो आज दाइको 11 बजे फ्लाइट थियो भन्ने कुरा चाहिँ।
कुन देश जानुभयो थाहा हो?
हजुर, दुबईमा।
ए, दुबई कति दिन अगाडि जानुभयो?
4 महिना हुन लागिसक्यो अब।
4 महिना हुन लागिसक्यो। त्यो बिचमा तपाईँहरू बिचमा केही संवाद, केही कुराकानी?
हजुर। हजुर, कुराकानी भएको छैन, अब प्रत्यक्ष कुरा चाहिँ भएको छैन। म्यासेजमा कहिलेकाहीँ हुन्थ्यो, अब उसैले इमो ब्लक खोल्छ खोल्छ त्यस्तो गर्ने, कहिलेकाहीँ गर्ने, तर अब नराम्रो वर्डहरू युज गरिन्छ, त्यस्तो राम्रो बोलिँदैन।
हजुर, म साँच्चीकै अन्यायमा परेँ भनेर कुनै प्रशासन अथवा केहीमा जानुभयो?
हजुर, मैले अब हरेक ठाउँमा पुगेँ, तर मलाई विवादार्थको कारणले चाहिँ हरेक ठाउँमा रोकियो। अब त्यही भएर नै अब उहाँहरूले केही कुरामा वास्ता गर्नु भएन। अहिले मैले कति उनीहरूलाई रिक्वेस्ट गरेको थिएँ अब राम्रैसँग मिलाऊँ भनेर चाहिँ उहाँहरूले वास्ता गर्नु भएन। अनि त्यही भएर मैले मिडियालाई दिएको हो।
ए, प्रशासनले चाहिँ वास्ता नगरिसकेपछि प्रशासनलाई प्रमाण चाहिन्थ्यो, त्यो प्रमाण तपाईँसँग भएन होइन?
हजुर।
व्यवहारिक कुराहरू अब प्रशासनले हेर्नुपर्ने कुराहरू हेरेन, त्यो हामीलाई दुःख लाग्दो कुरा हो। अब प्रमाण नभइसकेपछि प्रहरीले कसरी एक्सन लिने भन्ने कुरामा तपाईँलाई फिर्ता गरिदियो।
हजुर, त्यस्तो भयो। अनि अहिले त उसले मलाई मार्ने धम्की चाहिँ दिइरहनु भएको छ नि त। अब मेरो पिछा नगर, मेरो पिछा गरिस् भने तँलाई एक एक गुन्डा पालिरहेछ भन्ने म्यासेज खुद मसँग छ होइन। अब उसको पिछा नगरेर मैले कसको पिछा गर्ने? अब उसकै जिम्मामा आएको थिएँ। अब अहिले म घर न घाटको भइरहेको छ नि त, खाने ठाउँ छैन, बस्ने ठाउँ छैन। अब उसको पिछा नगरेर मैले कसको गर्नु? अब मेरो अब ज्यानको सुरक्षा पनि छैन। उसले अब बारम्बार धम्की दिइरहन्छ होइन। अब त्यही भएर नै मैले मिडियामा दिएको हो।
ए, उसले चाहिँ हजुरलाई मलाई अब यस्तरी बिचल्ली बनाएर किन छोडेको, तपाईँ किन भाग्नु भएको, के हो भनेर बुझ्न खोज्दाखेरि चाहिँ उल्टै तँलाई मारिदिन्छु, त मेरो पछाडि नलाग, त आफ्नो बाटो लाग भन्नुभयो।
हजुर, मैले चाहिँ अब अझै पनि कसैलाई केही पनि थाहा पनि छैन, म नराम्रो गर्न चाहदिनँ, मसँग राम्रोसँग कन्ट्याक्टमा आउनु भनेर चाहिँ मैले कतिचोटि रिक्वेस्ट गरेको पनि हो। अनि मैले अब ठिकै छ नि त, तिमीले छाड्न चाहे तापनि अहिले म सेटल हुन सक्दिनँ, मलाई 7-8 महिनाको लागि चाहिँ मलाई खर्च पुर्याउनु अनि त्यस पछाडि म सेटल हुन्छु भनेर पनि रिक्वेस्ट गरेको। मैले बारम्बार राम्रो तरिकाले रिक्वेस्ट गर्दाखेरि पनि अब उहाँ सहमतिमा आउनु भएन। अनि पछि मलाई मार्ने धम्की दिइसकेपछि अब मेरो ज्यानको सुरक्षाको लागि त चाहियो, अनि त्यही भएर नै मैले मिडियामा चाहिँ दिएको हो।
हजुरले जुन केटा हजुरसँग लामो समय बिताउनु भयो, बिहे गर्ने हजुरलाई आश्वासन दिएर हजुरसँगै बस्नुभयो, उहाँको पुरा ठेगाना, नाम सबै भनिदिनुहोस् न।
हजुर, उहाँको नाम भीमबहादुर खत्री हो। उहाँलाई गाउँमा चाहिँ किशोर भनेर चिनिन्छ। उदयपुर जिल्ला भालमन्ती बेलाका नगरपालिका 1 को चाहिँ हो उहाँ।
जस हजुरलाई सबै डिटेलमा थाहा छ।
हजुर,
उहाँको आफन्त कोही चिन्नुहुन्छ?
उहाँको बुवा मम्मी स्वयं म चिन्छु, म गाउँसम्म नै पुगेर आएको हो। उहाँको बुवाको नाम खड्गबहादुर हो।
अनि उहाँको परिवारमा हजुरहरूसँगै बसेको, बिहे गर्ने कुरा गरेको भन्ने कुरो थाहा छ?
त्यो कुरा त उहाँहरूलाई थाहा छ, तर उहाँहरूले चाहिँ अब थाहा छैन भनेर चाहिँ भन्नुहुन्छ अहिले चाहिँ, तर स्वयं थाहा छ उहाँहरूलाई।
ए, हजुरले कुरा गरिसक्नुभयो?
हजुर, कुरा गरिसकेको छु मैले।
उहाँले के भन्नुभयो?
उहाँहरूले अब हामीलाई थाहा छैन भन्ने कुरा गर्नुभयो। पहिला चाहिँ अब नस्वीकार्ने कुरा जस्तो गर्नुभएको थियो, तर पछि चाहिँ स्वीकार्ने कुरासम्म पुग्यो। अब ठिक छ, छोराले ल्याएदेखि हामी स्वीकार्छौँ भन्नेसम्म चाहिँ पुगेको छ मम्मी बुवा चाहिँ।
ए, छोराले ल्यायो भने चाहिँ हामी स्वीकार्छौँ, छोराले ल्याउनु पर्यो भन्ने कुरा उहाँहरूको पनि जो सल्लाह हजुरले थाहा पाइसक्नुभयो, सुनिसक्नुभयो।
हजुर, वडा कार्यालयमा नै भन्नुभएको छ उहाँको बुवाले त्यो कुरा चाहिँ। हामीले वडासम्म पनि अब छलफल गऱ्यौँ सबै कुराको।
वडाले कस्तो खालको प्रतिक्रिया दियो?
वडाले चाहिँ अब मैले चाहिँ अब एउटा निवेदनको लागि चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तर उहाँहरूले चाहिँ अब हामीले प्रत्यक्ष देखेको छैन, हामीलाई पछि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ पेपर चाहिँ दिनु भएन, एउटा छलफल मात्रै भयो।
हजुर अरू केही गरिदिन्छु अथवा हजुरलाई खोज दिनका लागि अथवा केटालाई फिर्ता बोलाउनका लागि अथवा केही त्यस्तो पहल गरिदिन्छु भन्ने कुरा भएन वडाबाट?
हजुर, केही पनि भएन।
तपाईँको श्रीमान विदेश गएको मेन पावर थाहा छ तपाईँलाई?
हजुर, मेन पावरबाट थाहा छ सबै कुरा। मेन पावरमा पनि मैले धेरैचोटि धाइसकेको, अब मलाई त्यही प्रमाणकै कारण रोकिरहेछ होइन। अब त्यसको लागि चाहिँ अब सबैजनाले चाहिँ पहल गरिदिनु पर्यो त्यसको लागि चाहिँ।
कुन मेन पावर हो भनिदिनुहोस् न, सजिलो हुन्छ।
यहीँ कलङ्कीमा मुन्टेजबाट हो, मुन्टेज मेन पावरबाट चाहिँ हो।
ए, हजुरलाई त्यहाँ प्रोसेस गर्दाखेरि अथवा विदेश जानको लागि डकुमेन्टहरू बुझाएको केही थाहा छ?
हजुर, डकुमेन्टहरू मसँग छ सबै, उहाँको कम्पनीसम्मकै छ सबै।
त्यो कम्पनीसम्म भन्दा नि डकुमेन्ट बुझाएको विदेश जान लागेको कुरा चाहिँ हजुरलाई उड्नुभन्दा अगाडि थाहा थियो कि थिएन?
हजुर, यो त्यो प्रोसेसिङको कुरा त मलाई थाहा थियो, तर यो के अरे मेन पावरहरू केही पनि थाहा थिएन। अब म नि जान्छु भन्दाखेरि उहाँले कहिले पनि लानुहुन्न थियो, तिमीलाई चाहिँ पछि पैसा बुझाउने बेला चाहिँ लैजान्छु भन्ने कुरा गर्नुहुन्थ्यो। अनि पछि चाहिँ अब दुबईको भिसै लागेन मेरो त, अब के गर्नु, अब साउदीको चाहिँ दिन्छु इन्टरभ्यू भनेर चाहिँ हामी साउदीको इन्टरभ्यू भोलि छ, अब दिदी घर जाउँ भनेर चाहिँ गएको हो। अब त्यहाँबाट चाहिँ माछा पोखरी पुग्दाखेरि चाहिँ म साथीलाई डकुमेन्ट पुऱ्याएर आउँछु, तिमी चाहिँ जाऊ बेलुका मलाई लिन आऊ भनेर चाहिँ छुट्या हो हामी 4 बजी।
त्यो छुट्दा चाहिँ उहाँ विदेश जाने फ्लाइट रहेछ त्यो दिन अथवा के थियो?
भोलिपल्ट रहेछ फ्लाइट चाहिँ। त्यो दिन चाहिँ त्यहाँ मसँग माछा पोखरीबाट छुटेर चाहिँ फर्केर आएर चाहिँ रुममा आएर उसको सामानहरू चाहिँ लिएर जानुभएको रहेछ। अनि रातभरि चाहिँ मोबाइल अफ भयो, मसँग कन्ट्याक्ट भएन। भोलिपल्ट बिहान 7 बजे चाहिँ कन्ट्याक्ट भयो बल्ल बल्ल। अनि फोन गर्दाखेरि चाहिँ तिमी माछा पोखरीमा आऊ भन्यो मलाई। अनि म माछा पोखरी होइन, म गङ्गबु छु, त्यहीँ लिन आउनु भनेर। अब पहिला पहिला पनि अब त्यस्तै गरी लिन आउनुहुन्थ्यो होइन। अब म त्यहाँ कुरिरहेँ तर आउनु भएन। अनि फोन चाहिँ वेटिङको वेटिङ भयो उहाँको। अनि त्यस पछाडि पछि मैले 10-15 मिनटपछि कल गर्दाखेरि मेरो नम्बर ब्ल्याक लिस्टमा राखिसकेको रहेछ। अनि त्यहाँबाट चाहिँ कन्ट्याक्टै भएन।
हजुरले के सोच्नुभयो त्यतिखेर जतिखेर तपाईँको नम्बर ब्लक लिस्टमा थियो, हजुरको गर्दा फोन लागेन?
हजुर, त्यो विषयमा त अब जहिले पनि त्यस्तै गर्नुहुन्थ्यो होइन, अलिकति केटीको पछि लाग्थ्यो पनि। अब मेरो नम्बर ब्ल्याक लिस्टमा राखेर केटीसँग बोल्ने बानी थियो, मलाई त त्यस्तै नै लाग्यो होइन। अब लङ टाइम बसेको थियो घरमा, दसैँमा मैले घर पठाइदिएको थियो। अनि दसैँमा मैले 10 गते नै पठाएको थियो उसलाई। अब घरमा पूजा छ भन्ने कारणले चाहिँ काम सघाइदिनु भनेर पठाउँदाखेरि उहाँ चाहिँ केटीसँग जानुभएको रहेछ। मसँग 4-5 दिन कन्ट्याक्ट विहीन भयो। अनि मैले अब साथीहरूसँग सबैसँग रिक्वेस्ट गरेँ, कन्ट्याक्ट विहीन भयो, अब कहाँ के भयो, न भयो न, अब अलिकति केटीको पछि लाग्थ्यो। अब त्यस्तै गएर अब न कसैले मारेर फ्याँकिदियो भनेर चाहिँ अब मैले डाइरेक्ट घरमा कुरा गर्न नमिलेको कारणले साथीहरूबाट चाहिँ मैले बुझ्दाखेरि चाहिँ घरमा पनि आउनुभएको छैन रहेछ। अनि त्यहाँबाट चाहिँ अब मलाई एकदम टेन्सन भयो। अनि पछि बुझ्दाखेरि अब साथीहरूले पनि अब म धेरै रोइसकेपछि चाहिँ अब झुट बोल्नु भएको रहेछ, अब घरैमा छ अरे, अब मम्मीले चाहिँ मोबाइल खोसेर राखिदिनु भएको छ अरे भन्ने कुरा गर्नुभयो। तर त्यो होइन रहेछ, अब केटीसँग जानुभएको रहेछ कि।
अनि हजुरलाई मैले अलिकति अगाडि सोध्न खोजेँ, दसैँमा उहाँ जाँदा तपाईँलाई लाने कुरा गर्नु भएन अथवा तपाईँले जान मान्नु भएन?
होइन, त्यो कुरामा चाहिँ अब दसैँमा चाहिँ अब किन नराम्रो गर्नु, मैले नि अब धेरै वर्ष भइसक्यो अब दसैँसँगै नमनाएको, अब अहिले तिमी गयो भने घरमा झगडा हुन्छ, नराम्रो हुन्छ, त्यस कारणले अब तिमीलाई चाहिँ दसैँ पछाडि चाहिँ लैजान्छु भन्ने कुरा थियो। अनि ठिकै छ नि त भनेर म चाहिँ अब एक्लै नै यहीँ नै बसेँ। अब उसँग आएर मेरो न दसैँ छ न तिहार छ न के छ, केही पनि छैन, सबै रित्तो नै छ होइन। त्यत्रो मैले त्यागेर त्यत्रो अब मेरो पनि खुसी हुन्छ होइन, अब फ्यामिलीमा बसेर मनाइरहेको हो, तर मैले उसको खुसीको लागि पठाएको थिएँ, तर ऊ केटीसँग जानुभएको रहेछ कि। मैले अब घरमा काम सघाइदिनु भनेर चाहिँ पठाइदिएको थिएँ उसलाई।
कति महिनासँगै बसेपछि चाहिँ अर्को केटीसँग लागेको कुरो हजुरलाई थाहा भयो?
त्यो कुरा त मैले एक महिनादेखि नै थाहा भएको त्यो कुरा चाहिँ।
हजुरसँग बसेको एक महिनादेखि अर्को केटीसँग पनि रिलेसनमा बसेको कुरो हजुरलाई थाहा भयो?
हजुर, त्यो कसरी थाहा भएको भनेपछि अब मम्मी बिरामी भयो भनेपछि मैले रोक्ने कुरा थिएन उसलाई होइन, छोराको कर्तव्य निभाउनुपर्छ। मैले त्यो हिसाबले चाहिँ मैले घर पठाउँदाखेरि पनि केटीसँग जानुभएको रहेछ। अनि पछि त्यो केटीको मैले प्रमाणसहितै भेटेँ। अनि प्रमाणसहित कसरी भेटेँ भनेपछि ऊ र म गएर रत्नपार्क गएर सपिङ गरेर आएको थिएँ, त्यो पेन्टबाट चाहिँ चिनेँ उसको होइन। उसले चाहिँ अगाडिको भनेर मलाई झुकाएर, तर पेन्टबाट चिनेँ मैले। अनि त्यो कुरामा डिस्कस गरेर फेरि छुट्ने निर्णय गरेँ 1.5 महिना पछाडि। ऊ कति 10-12 दिन बसेर आउनुभएको थियो। अनि छुट्ने कुरा गर्यो, छुट्ने कुरा गरिसकेपछि फेरि उसले माफी माग्यो मसँग, म आइन्दा यस्तो गल्ती गर्दिनँ भनेर मसँग माफी माग्यो होइन। अनि त्यत्तिकै बस्यो, बसेर फेरि 2 महिना पछाडि फेरि पनि मम्मी बेहोस भएछ, भाइले लानुभएछ, अब हस्पिटलमा जानु पऱ्यो भने। अनि फेरि मैले पठाएँ, फेरि 3 दिनमा फर्केको थियो, तर त्यो पनि फेरि केटीसँगै जानुभएको रहेछ कि। त्यो कसरी थाहा भयो भने चाहिँ मोबाइल साटेर लिएर आउनुभएको छ कि, अहिले त्यही मोबाइल चलाइरहनु भएको छ कि।
ए, उहाँ अर्को केटीसँग गएपछि उहाँसँग मोबाइल साट्नुभयो, उहाँको मोबाइल उहाँलाई दिनुभयो उहाँको।
हरेक केटीसँग जान्छ तर एउटा न एउटा सामान चाहिँ लिएर आउँछ उहाँले होइन। एउटा केटीसँग जान्छ सिम साटेर आउँछ, एउटासँग मोबाइल साटेर आउने, एउटासँग चस्मा साटेर आएको छ, त्यो खुद प्रमाणै छ।
त्यतिखेर कस्तो खालको संवाद भयो, विवाद भयो अथवा?
अब त्यो कुरामा चाहिँ खासै मैले त्यति नराम्रो चाहिँ कहिले पनि भन्दैन थियो पनि, गर्दैन थियो पनि, सकेसम्म सम्झाउँथ्यो मैले चाहिँ, अब यस्तो नगर्नु कहिले पनि, अब कुन चाहिँ ठाउँमा गएर नराम्रोसँग फसिन्छ होइन, पहिले सचेत रहनु भनेर चाहिँ मैले सम्झाउने कोसिस मात्रै गर्थेँ प्रायः चाहिँ धेरै।
हजुरसँग यति लामो समयसँगै बस्दाखेरि हजुरले उहाँलाई कसरी बुझ्नुभयो भन्दा नि उहाँले के सोचेर चाहिँ हजुरसँग सम्बन्ध राखेर यति लामो समयसँगै बस्नु भएको केही थाहा पाउनुभयो?
त्यो विषयमा बुझ्नै सकेन। पहिला त त्यस्तो थिएन पनि, मसँग अब दिनरात मसँग नै कुरा गरेर बस्थ्यो। अब अरू केटीलाई कसरी टाइम दियो भन्ने कुरा नै म आफूलाई नै कन्फ्युज छु। कहिलेकाहीँ आफन्तसँग कुरा गरिरहेको छु भन्थ्यो, अब होला नि त आफ्नो पनि आउँछ आफन्तको फोन होइन, त्यो मान्नै पर्छ होइन, तर त्यतिखेर चाहिँ गर्नुहुन्छ होला सायद पनि। अब त्यति टाढा चाहिँ थिएन मसँग, एनी टाइम कुरा नै हुन्थ्यो, त्यति खासै शङ्का गर्ने ठाउँ चाहिँ थिएन।
हजुरलाई यति ठुलो पीडा परेछ, त्यो माथि उहाँले छोडेर जानुभयो यो ठाउँमा ल्याएर राखेर। अब हजुरको माग अथवा हजुरले चाहेको के हो?
अब चाहेको भनेको अब मलाई ल्याएर यसरी छोडेको छ होइन, अब मलाई पहिला उसलाई मैले छोड्नलाई कति रिक्वेस्ट गरेको थिएँ, त्यतिखेर मानेको भए अब मलाई त बस्ने ठाउँ खाने ठाउँ त सुविधा त थियो नि त, अहिले त कुनै पनि छैन, त्यो कुनै पनि छैन। त्यही भएर मलाई अब उसले चाहिँ अब गाँसबास कपासको चाहिँ व्यवस्था चाहिँ गर्नै पर्छ, मलाई न्याय दिनैपर्छ उसले होइन। मेरो अब त्यो न्यायको लागि सबैजनाले अब सहयोग गरिदिनै पर्छ होइन। अब उसले ल्याएर मलाई यसरी छोडेको छ, त्यसरी छोड्न पाइँदैन उसले कुनै हालतमा पनि। त्यसको लागि म पछि लागि नै रहनेछु। उसले अब मेरो पिछा नगर भन्छ, तर उसको पिछा नगरेर मैले कसको पिछा चाहिँ गर्ने अब?
फेसबुक एउटा अहिले इन्टरनेटको जमानामा फेसबुक धेरै राम्रो कुरा छ धेरैका लागि, तर धेरैको लागि घातक पनि छ। त्यही भएर हामी यो फेसबुक चलाउँदाखेरि धेरै सम्झिनुपर्छ, धेरै विचार गर्नुपर्छ र धेरै बुझेर मात्र चलाउनुपर्छ भन्न चाहन्छौँ। हजुरहरूलाई फेसबुक चलाइरहँदा धेरै रमाइलो लाग्न सक्छ, तर त्यही रमाइलोपनले गर्दा यी दिदीले जस्तो, यी एक नारीले जस्तो, यो त यो समाजमा एउटा घटना, यो एउटा प्रतिनिधि पात्र मात्र हो, सबैलाई घटना घट्न सक्छ। त्यही भएर हामी धेरै विचार पुर्याएर मात्र धेरै कुराहरू लिन सक्छौँ। इन्टरनेटबाट पनि राम्रा कुराहरू मात्र लिगौँ, रमाइलोका लागि, एकछिनका लागि भनेर फेसबुकमा कोहीसँग बातचित गर्दा गर्दै प्रेममा पर्नुभएका यी दिदी, जसलाई आज घरको न घाटको हुन विवश बनाएको छ एक पुरुष, जो आज पनि यो समाजमा सर्वश्रेष्ठ ठान्दछ, जुन पुरुष आज पनि यो समाजमा म ठुलो हुँ, यो समाजमा मेरो सबै कुरो चल्नपर्छ भन्ने एउटा आशय बोकेर हिँडेको छ, त्यो पुरुषले आज एउटा नारीलाई घरको न घाटको बनाएर आफू विदेश फरार भएको छ। त्यो सुख र सयल जिन्दगी बिताउनका लागि आफू विदेश हानिएको छ। उसले किन बुझेन? यत्रो महिना मैले त्यो नारीसँग बसेँ, उसको शरीर शोषण गरेँ, उसको धेरै कुराहरू शोषण गरेँ, उसको सामाजिक एउटा मान सम्मानमा आँच आउने खालको काम गरेँ र उहाँलाई घरको न घाटको बनाएर छोडेर विदेश गएँ, अब म पार लागेँ भनेर सोच्नु भएको होला। हामी यही मिडिया मार्फत बोल्दैछौँ। यदि तपाईँ जहाँ हुनुहुन्छ उहाँलाई साथ दिनको लागि अथवा उहाँलाई न्याय दिनका लागि आफ्नो देश नेपाल फर्किनै पर्छ। र आज हामी मिडियाबाट बोल्दैछौँ, भोलि त्यो प्रशासनले चाह्यो भने र यो देशमा साँच्चीकै नारीका लागि काम गर्ने कुनै सङ्गठन छ भने दिदीसँग नजिक आएर उहाँको वरिपरि रहेका समाजसँग बुझेर पनि यो काम गर्न सक्छ। साँच्चीकै नारीका लागि बोलिदिने ती सङ्गठनहरू कहाँ छ? यदि उहाँहरूलाई थाहा छैन भने यो मिडिया मार्फत हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। दिदीको लागि बोलिदिनुहोस् र उहाँलाई न्याय दिनुहोस्। एउटा पुरुष एउटा महिलासँग फेसबुकमा कुरा गर्छ, महिला पुरुषको बिचमा सम्बन्ध बढ्छ अनि धेरै टाइमसम्म सम्बन्ध बढ्छ, उहाँहरू एउटा सँगै बस्ने दुईजनाको बिचमा सल्लाह हुन्छ अनि एउटा कोठा खोज्नुहुन्छ, दुईजनाले मिलेर सामान किन्नुहुन्छ, कोठामा महिनौ बस्नुहुन्छ अनि त्यसपछि पुरुष टन्न अघाउँछ विभिन्न माध्यमबाट अनि ऊ त्यो महिलालाई छोडेर जान्छ। तर त्यो बिचमा उहाँसँग समाजमा उहाँले मेरो लोग्ने हो भन्ने प्रमाण उसले दिएको हुँदैन। त्यो कुरा गर्दा गर्दै प्रमाण माग्दा माग्दै विवाह गरौँ भन्दा भन्दै पैसा नभएको र विभिन्न आफ्नो कमजोरीहरू टाइम चाहिँ छ हामी गर्छौँ भन्दा भन्दै ती नारीलाई फेरि त्यही समाजमा छोडेर जान्छ। त्यो पुरुषको र बारेमा आज हामी कुरा गर्दैछौँ र त्यो पीडित दिदीको बारेमा हामी कुरा गर्दैछौँ। सत्य तथ्य छानबिन गरेर यो प्रशासनले दिदीको लागि न्याय दिलाओस् भन्ने हाम्रो आग्रह हो। फेरि दर्शकवृन्द हामी दिदीसँग जोडिन चाहन्छौँ। उहाँलाई परेको विभिन्न कुराहरू उहाँसँगै हामी सोध्ने छौँ र हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेका छौँ। यो भिडियो धेरैभन्दा धेरै माझ पुर्याउनका लागि, विदेशमा बसेका नेपालीहरू समक्ष पुर्याउनका लागि भिडियो सेयर गरिदिनु होला। र आफू कुन ठाउँबाट हुनुहुन्छ, उहाँ दुबईमा हुनुहुन्छ होइन दिदी?
हजुर, दुबईमा हुनुहुन्छ।
सबैभन्दा बढी रिक्वेस्ट हामीले फोटो हजुरहरूलाई देखाउनेछौँ। त्यो फोटोमा भएको व्यक्ति जुनसुकै कम्पनीमा होस्, जुनसुकै संस्थामा होस्, हजुरहरू नेपालीहरू त्यो ठाउँमा हुनुहुन्छ, उहाँकै छेउमा हुनुहुन्छ भने पनि उहाँलाई नेपालसम्म पठाउनका लागि हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। हामीले यो भिडियो यहाँ आएर बनाइरहँदा त्यहाँ बसेका नेपालीहरू जो आज यो देशको ठुल्ठुलो विकास निर्माणको काम होस् अथवा असहायलाई सहयोग गर्ने काम होस् अथवा एउटा गरिबलाई खाना लाउन दिनका लागि होस् अथवा एउटा बिरामीले उपचार पाउनका लागि होस्, विदेशमा बस्ने नेपालीको धेरै ठुलो भूमिका छ। आज यो देशको राज्यको भन्दा पनि ठुलो भूमिका राज्यभन्दा बाहिर बसेर ती श्रम गर्ने श्रमिक दाजुभाइको छ। हामी आशा गर्छौँ हजुरहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ र ती व्यक्तिलाई समाउनका लागि, त्यो व्यक्तिलाई नेपाल पठाउनका लागि, दिदीलाई न्याय दिलाउनका लागि हजुरहरूले सहयोग गर्नुहुन्छ भन्दै हामी दिदीसँगै जोडिन चाहन्छौँ। सबै विदेशमा बस्ने नेपालीहरूलाई हामी आग्रह गर्छौँ, यो फोटोमा हजुरहरूलाई हामीले फोटोमा देखाउँदैछौँ, त्यो फोटोमा जो देख्नुहुन्छ त्यो व्यक्तिलाई समाउनका लागि अथवा त्यो व्यक्तिलाई नेपाल पठाउनका लागि पहल गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दछौँ र हामी दिदीसँग जोडिन चाहन्छौँ। अनि त्यसपछि दिदी हजुरले जब विदेश जानुभयो भन्नुभयो, विदेशबाट पनि कुरा गर्दा हजुरलाई ब्लक गर्ने, मार्ने, धम्की दिने विभिन्न कुरा गर्नुभयो। हजुरसँग त्यो केही प्रमाण त होला, म्यासेजमा कुरा गर्नुभयो, म्यासेजको स्क्रिनसटहरू अथवा म्यासेजमा सबै डिलिट त गर्नुभएको छैन नि है?
हजुर। हजुर, पहिला पहिलाको चाहिँ उहाँले म्यासेज गर्दै डिलिट गर्दै म्यासेज गर्दै डिलिट गर्दै गर्नुहुन्थ्यो, त्यो चाहिँ छैन मसँग, पछिको चाहिँ छ मसँग त्यो।
अहिले चाहिँ तपाईँसँग प्रमाणस्वरूप त्यो पनि छ भोलिको,
हजुर, मार्ने धम्की दिएको म्यासेजहरू चाहिँ छ मसँग।
किनभने मार्ने धम्की दिइसकेपछि हजुरको ज्यानको सुरक्षा पनि हुनुपर्छ। त्यो सुरक्षाका लागि हजुरले प्रशासन सायद मेरो विचारमा यहाँको कालीमाटी अथवा थाङकोट प्रहरीले हेर्छ, त्यहाँ पनि हजुरले त्यो प्रमाणसहित एउटा फोटोकपी गरेर मलाई यसरी मार्ने धम्की पनि आयो भनेर एउटा निवेदन पनि दिन सक्नुहुन्छ।
हजुर।
र म तपाईँलाई जोडिन चाहेँ, मार्ने धम्की के का लागि दिनुभयो खासमा?
अब जो जे भयो भयो छोडिदिनु त्यो कुरा। अब तैँले मेरो बेइज्जत, मैले गाउँसम्म पुगेपछि चाहिँ उसको बेइज्जत भयो र इज्जत भएको मान्छे भए त किन यस्तो गर्थ्यो होला र बेइज्जत भयो भन्ने कुरा गर्नुहुन्छ। अब इज्जत भएको भए त अब सायद यो त गर्नुहुन्न थियो होला सायद पनि। गाउँसम्म पुगेपछि चाहिँ तैँले मेरो बेइज्जत गरिस् भन्ने कुरा गर्नुहुन्छ। आइन्दा पनि अब चाहिँ अब तैँले मेरो पिछा गरिस् भने चाहिँ तँलाई चाहिँ के गर्छु भन्ने थाहा छैन, तँलाई चाहिँ लास्ट वारेन्टी चाहिँ दिएको मैले भन्ने कुरा पनि छ होइन।
ए हजुरले मिडियामा न्याय माग्दाखेरि उहाँलाई चाहिँ बेइज्जत भएको फिल भयो?
अनि होइन, मैले गाउँ गएर माग्दा हजुर गाउँ
ए गाउँमा सोद्धा हजुरले गाउँमा गएर उहाँलाई खोजी गर्दाखेरि चाहिँ मेरो गाउँ गाउँमा कुरा गरिस् भने मेरो बेइज्जत भयो, म तँलाई मार्छु भन्ने कुरा गर्नुभयो, त्यही हो?
हजुर हजुर अब हजुर।
दर्शकवृन्द, एक पुरुष जो महिलालाई अत्याधिक शोषण गरेर एउटा ठाउँमा विवाह गर्छु भनेर सँगै बसेर एउटा विवाह गर्ने लोभ देखाएर माया प्रेममा पारेर घरको न घाटको बनाएर कोठामा छोडेर जान्छ, त्यो पुरुषले उहाँले गाउँमा खोज्न जाँदा मेरो इज्जत गयो, तँलाई म चाहिँ मार्न पनि सक्छु, गुन्डा पालेको छु, यी कुराहरू गर्छन्। जो एक यस्तै खराब पुरुषले गर्दा यो समाजमा राम्रा पुरुषहरूले पनि राम्रो काम गर्दाखेरि कतै सबैले शङ्का गर्ने बाटो बनाएका छ। यस्ता पुरुषहरूलाई समाजमा बसेका सामाजिक अभियन्ताहरू, समाजमा नारीका लागि बोल्ने अभियन्ताहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, उहाँलाई न्याय दिलाइदिनुहोस्। यस्ता व्यक्तिहरू आफ्नो इज्जतको कुरा गर्नेले ती नारीलाई कोठामा एक्लै बेवारिसे छोडेर हिँड्दा इज्जत उहाँको छ छैन कसरी बुझ्ने? अनि हजुरले गाउँ जानुभयो, गाउँ पुगेर फेरि फर्केर यहाँ आउनुभयो, गाउँमा केही पाउनुभयो त्यहाँ हजुरलाई?
हजुर, केही पनि पाएन। उहाँहरूले पेपर बनाइदिनु भनेको थियो, तर उहाँहरूले दिनु भएन पेपर चाहिँ। अब पेपर दिनुभएको भए चाहिँ मेन पावरबाट मिल्छ भन्ने कुरा गर्नुभएको थियो, तर उहाँहरूले पेपर बनाएर दिनु भएन। अब त्यही भएर नै अब सबैजना मिलेर चाहिँ अब उहाँलाई झिकाउने कोसिस चाहिँ गरिदिनु होला भन्न चाहन्छु कि सबैजना।
मेन पावरसम्म जानुभयो,
हजुर।
मेन पावरले कस्तो खालको प्रतिक्रिया दियो?
अब मेन पावरबाट अब गाउँमा गएर चाहिँ एउटा निवेदन पेस गरेर चाहिँ लिएर आउनु भन्ने कुरा गर्नुभयो, त्यहाँबाट पेपर दिनु भएन। अनि अब अहिले पुलिस रिपोर्ट बनाएर लिएर आउनु भन्ने कुरा गर्नुहुन्छ। अब मलाई विवाह दर्ता खोज्छ पुलिस रिपोर्ट बनाउनका लागि, अब त्यहीमै अड्किरहेको छ कुरा।
ए पुलिस रिपोर्टको तपाईँ पुलिसमा निवेदन हाल्न जाँदा चाहिँ बिहे दर्ता दिनुहोस् अनि मात्रै तपाईँको चाहिँ दर्ता हुन्छ, नत्र हामीसँग केही प्रमाण हुँदैन, हामीले खोज्न सक्दैनौँ, यही हो भनेको।
हजुर।
प्रशासनले प्रमाण खोज्छ। दर्शकबिन, प्रशासनले प्रमाण खोज्छ, यो एउटा जायज कुरा हो। तर प्रशासन एउटा समाजमा बसेर सामाजिक काममा अग्रसर भएपछि प्रशासनले एउटा कुरो यो पनि बुझ्न जरुरी छ जस्तो हामीलाई लाग्छ। हाम्रो ठाउँबाट यदि कुनै कुराको प्रमाण छैन र साँच्चीकै अन्यायमा परेको छ भने त्यो मान्छे अन्यायमा परेरै मर्नुपर्छ भन्ने कुरा होइन होला। सायद कुनै कुरा व्यवहारिक पनि हुनसक्छ। प्रशासनले यति गर्न सक्छ जहाँ हामीलाई लाग्छ प्रशासनले दिदी साँच्चीकै पीडामा छ छैन एउटा इन्भेस्टिगेसन गर्न सक्छ, अथवा दिदीलाई न्याय अथवा अन्याय त्यो केटाले चाहिँ सँगै बसेको हो कि होइन समाजमा आएर बुझ्न सक्छ प्रशासनले। त्यो हिसाबले पनि कारबाही अगाडि बढाउन सक्छ सक्दैन। हामी प्रशासनकै केही उच्च ओहदामा रहेका व्यक्तिहरूसँग कुरा गर्ने जमर्को गर्छौँ। दिदीकै बारेमा लिएर पनि हामी सम्मत भएसम्म अब केही दिनमा हामी उहाँको त्यो कुराहरू राखेर हामी दिदीलाई प्रशासनकै अगाडि राखेर हामीले सक्दो सहयोग गर्ने नै छौँ। दिदीलाई जुन कुरा आएको छ प्रशासनबाट, प्रशासन जहिले पनि न्यायकै लागि लड्ने एउटा संस्था हो, हामी विश्वास गर्छौँ। प्रशासनबाट त्यो भएपछि बल्ल अब कहीँबाट न्याय नपाइने भयो, हरेक ठाउँलाई प्रमाण चाहिने भयो भनेर हजुरले चाहिँ प्रेसबाट जब आफ्नो दुःख व्यक्त गर्नुभयो,
हजुर, अब यो कुरामा त मैले सबैसँग सल्लाह मागेँ नि त, उहाँहरूबाट कोहीले पनि अब कोही कसैबाट पनि अब मलाई वास्तै गरेन कि अब यो कुरामा। अब मैले भाडा तिरेको छैन, 4 महिना भइसक्यो, अब भाडा पनि तिरेको छैन, केही पनि तिरेको छैन, न बत्ती फोहोर केहीको पनि तिरेको पनि छैन। अब म के खानु के गर्नु होइन, भएको एउटा सिक्री पनि मैले धितोमा राखेको छु, त्यसको पैसा पनि चलाएर सिद्धिसकेँ होइन। त्यो सिक्री पनि उसले चाहिँ जाने बेला चाहिँ मलाई मागिरहेको थियो सिक्री, अब लिएर जान्थ्यो होला सायद, मैले दिएको भए। अब मैले सिक्री चाहिँ अब खोलेर दिएन। अब त्यो मेरो पहिल्यैदेखि सुनलाई चाहिँ एकदम डाहा नै गरिरहेको थियो उसले, सुन बेचौँ भन्ने, अब पैसा सकिसकेपछि चाहिँ अनि माइतीलाई पैसा माग भन्ने, अब त्यो त अनेक गरिरहेको थियो मसँग गर्न चाहिँ होइन। तर मैले पैसा त्यसरी मागेन पनि, सुन पनि खोलेर दिएन। अब भएको पैसाहरू चाहिँ अब कोठाको सामान म्यानेज गर्दाखेरि अब बसेर खाँदाखेरि सक्यो।
तपाईँको भएको पैसा पनि सक्यो।
हजुर।
त्यसपछि जुन समय थियो तपाईँ कोठामा बस्नुभयो, उहाँ पनि सँगै बस्नुभयो, विदेश जाने कुरा पहिलेदेखि भइरहेको थियो?
हजुर, विदेश जाने कुरा चाहिँ यहाँ बसिसकेर नै एप्लाई चाहिँ यहाँ बसेर मात्रै गरेको हो एप्लाई चाहिँ।
यहीँ बसेर हजुरकै अगाडिबाट अप्लाई भयो?
हजुर, एप्लाई गरेको थियो अनि त्यतिसम्म भिसा लागेन। अनि त्यस पछाडि त अब उसले भिसा लागेन भन्दाखेरि त मलाई पनि विश्वास भयो कि अब 5-6 महिना भइसक्यो, अनि त्यति भइसकेपछि त होला नै भन्ने लाग्यो मलाई पनि। तर भिसा चाहिँ दसैँ अगाडि नै लागिसकेको रहेछ।
हजुरले अनि कम्पनीको नाम थाहा छ हजुरलाई, जुनमा हजुरको चाहिँ हस्बेन्ड भनौँ अथवा बोयफ्रेन्ड भनौँ सँगै बस्ने चाहिँ व्यक्ति जो उहाँ पुग्नुभयो, हजुरलाई थाहा छ हजुरलाई कुन कम्पनीमा काम गर्नुहुन्छ?
हजुर। हजुर, कम्पनीको नाम युडिएन लाइफ इन्सुरेन्स कम्पनी हो। अब स्काफोल्डरमा काम गर्न जानुभएको छ उहाँ होइन, 10 जनाको ग्रुपमा छ। उहाँहरू चाहिँ अब सँगै हुनुहुन्छ होला। जो कोही पनि अब मसँग फेसबुकमा चाहिँ अफलाइनमा म्यासेज छोड्नु होला, म फलाना कम्पनीमा हो, यसरी हो भनेर चाहिँ अब म्यासेजहरू त अब त्यस्तो धेरै नै आइरहेको छ होइन। आउन चाहिँ अब चिन्न सकिँदैन, अब नामसहितै म यस्तो यस्तो हो भनेर चाहिँ अब सम्पर्क गरिदिनु होला भन्न चाहन्छु साथीहरूलाई पनि।
हजुरको फेसबुकको नाम पनि भनिदिनु सजिलो हुन्छ।
हजुर, मेरो फेसबुकको नाम पनि मनमाया तामाङ नै छ।
भनेपछि हजुरलाई उहाँ आउनु पर्यो नेपाल र उहाँले त्यो बाचा बन्धन किन गर्नुभयो र अन्तिममा आएर किन छोड्नुभयो मलाई बिच बाटोमा ल्याएर भन्ने कुरा हो।
हजुर, अब यो कुरा उहाँले टाढैबाट पनि निर्णय गर्न सकिन्छ, तर म टाढा बसेर चाहिँ निर्णय चाहिँ गर्न सकिँदैन। उहाँलाई जसरी भए पनि अब नेपाल झिकाएर नै प्रत्यक्ष नै कुरा गरेर नै फाइनली कुरा गर्ने हो उहाँसँग।
सँगै बस्ने नबस्ने अथवा यो बिचसम्म चाहिँ यो रिलेसनमा बसिसकेपछि अबको बाटो कसरी चल्ने भन्ने एउटा निर्णय गर्न चाहनुहुन्छ सँगै बसेर।
हजुर, उहाँले राख्ने नराख्ने भन्ने कुरा उहाँकै हातमा छ, म भन्न सकिँदैन। अब मलाई चाहिँ अब न्याय चाहिँ चाहियो। अब उहाँलाई कसरी झिकाउन सकिन्छ त्यो चाहिँ अब सबैजनाले गरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
हजुरसँग कुरा गरियो, हजुरको पीडा आफैमा एउटा दर्दनाक छ, त्यो जसलाई पर्छ उसलाई लाग्छ, सुन्नेलाई त यो साधारण जस्तो लाग्छ, जसलाई पीडा पर्छ उसलाई थाहा हुन्छ, त्यो हामीले मनन गरेका छौँ भन्दै दिदीलाई हामी हजुरको लास्टमा हामी अब अन्तिम अन्तिम आइसकेका छौँ।
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ जो देश विदेशमा हुनुहुन्छ, जो प्रशासनमा हुनुहुन्छ, जो यो देशको ठुल्ठुला ओहदामा रहेका, उच्च ओहदामा रहेका व्यक्तिहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब फेसबुकमा चाहिँ यसरी विश्वास चाहिँ कसैले पनि नगर्नु होला। यति विश्वास गरे तापनि एउटा आफ्नो दह्रो प्रमाण चाहिँ राख्नु होला भन्न चाहन्छु होइन। म मेरो घटनाबाट नै केही पाठ सिक्नु जो कोहीले पनि होइन। अब यो कुरामा चाहिँ अब म फसिसकेँ, तर मलाई त न्याय त चाहियो होइन। एकदम अन्याय भएको छ त्यो यो कुरामा चाहिँ। अब सकेसम्म अब मलाई न्याय दिलाइदिनु सबैजना मिलेर चाहिँ के कसरी हुन्छ। अब प्रशासनबाट अब मलाई प्रमाण खोज्छ, त्यो प्रमाण मसँग छैन, तर ऊबाट त म एकदम अन्यायमा परेको छ यो कुरामा। अब सबैजनाले अब के कसरी हुन्छ मलाई चाहिँ न्याय दिलाइदिनु भन्न चाहन्छु।
दिदीलाई धन्यवाद।
हजुर, धन्यवाद।
दिदीको यो पीडादायी कुरा सुन्यौँ, आफैमा एउटा दर्दनाक छ। हामीले साधारण रूप लाग्न सक्छ तपाईँ हामीलाई, किनभने हामीले सुनेका हौँ, भोगेका होइनौँ। जसले भोग्छ यो घटना उसलाई थाहा हुन्छ पीडा। त्यसैले आफ्नो पीडा सम्झेर आफ्नो बच्चालाई पनि यो पीडा भोलि नपरोस् भनेर हरेक अभिभावकले, हरेक त्यो युथले सम्झिनुपर्छ। भोलि हाम्रै दिदीबहिनी, हाम्रै दाजुभाइ, हाम्रै समाजमा रहेका जुनसुकै व्यक्तिलाई पनि यो घटना पर्न सक्छ। आज त्यसलाई परेको हो, मलाई के मतलब भन्ने खालको भावना नजागोस् भन्दै हामी केही उहाँको बारेमा अझै जोड्न चाहन्छौँ। उहाँ सिधै मिडियामा आउनुभएको भने होइन, कतिलाई लाग्छ भाइरल हुनका लागि अथवा केही गर्नका लागि सानो कुरा लिएर चाहिँ मिडियामा आयो भन्ने कुरा अहिले धेरै बढेको छ। उहाँ साँच्चीकै पीडामा हुनुहुन्छ। हामीले यत्तिकै आएर खिचेका होइनौँ, हामी त्यत्तिकै आएर खिच्दा पनि खिच्दैनौँ। एउटा जिम्मेवार मिडियाको नाताले हामीले उहाँको घरको घरबेटी र उहाँको छरछिमेकीहरूलाई पनि धेरै कुरा सोध्यौँ उहाँको बारेमा। लामो समयदेखि बसेको, सँगै बसेको पनि हो भन्ने कुराहरू भएपछि मात्र हामीले यो भिडियो सुट गरेका हौँ र धेरै मिडियामा आइसकेको पनि छ यो कुराहरू। र हामीले मिडियामा आइसकेको कुरो आफ्नो ठाउँमा छ, त्यो एउटा प्रमाणको रूपमा। र पछि हामी यो समाजमा पनि हामीले सोध्यौँ र उहाँ साँच्चैकै पीडामा हुनुहुन्छ भन्ने कुरो थाहा पाएपछि उहाँ यो भिडियो मार्फत सम्पूर्णमा ल्याएका हौँ। र हामी केही कुरा जोड्न चाह्यौँ। उहाँ सुरुमै मिडियामा आउनुभएको होइन, उहाँ आफ्नो जसले बिहे गर्छु भनेर आशा देखाएर 6-6 महिनासम्म एउटा कोठामा बस्यो, त्यो व्यक्तिको घरमा पुग्नुभयो, घरको परिवारको सदस्यलाई भेट्नुभयो, त्यो पुरै गाउँलाई भेट्नुभयो। गाउँको र परिवारको एकदम राम्रो सोच छ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले सोध्नुभयो मलाई यस्तो यस्तो भयो भन्दाखेरि अब तिमी एक्लै आउनका लागि तिमीले पहिला बिहे गरेको थिएनौ, तिमी सँगै बसेको हो, हामीलाई थाहा छ, तर विवाह गरेर आऊ, हामी स्वीकार्न तयार छौँ।
त्यो घरको बुढाबुढी बाबुआमाले पनि त्यही भन्नुभयो, आफ्नो छोरो छैन त बुहारी कसरी स्वीकार्नु। ठिकै कुरा गर्नुभयो र समाजमा उहाँले समाजमा पनि त्यो कुरा राख्नुभयो। त्यहाँका वडाका प्रतिनिधिहरू सबैसँग एउटा छलफल निस्क्यो। प्रमाण नभएको कारणले हामीले चाहिँ तिमीलाई केही लेटर दिन सकेनौँ अथवा केही भएन, तिमी के गर्न सक्छौ उसलाई झिकाउनतिर लाग, प्रशासनमा जाऊ भन्ने जस्तो कुराहरू गरेपछि उहाँ फेरि हानिँदै काठमाडौँ आउनुभयो। काठमाडौँ जब आउनुभयो उहाँ प्रशासनमा जानुभयो, किनकि प्रशासनले यो देशको न्याय बोकेको छ। एउटा अन्यायमा परेको व्यक्तिलाई न्याय दिने भनेको ठुलो प्रशासन हो र उहाँलाई पनि विश्वास थियो र उहाँ त्यही विश्वास बोकेर थानकोट चौकीमा जानुभयो, खोज तलास गरी पाऊँ भनेर एउटा निवेदन दिनुभयो र त्यसपछि टेकुमा जानुभयो। जब उहाँलाई विदेश गइसकेको कुरो थाहा भएपछि टेकु प्रहरीले उहाँलाई प्रमाण नभएको कुरा चाहिँ प्रमाण ल्याउनुहोस् अनि मात्र हामी केस अगाडि बढाउँछौँ भन्नुभयो। यो जायज कुरा हो प्रशासनको लागि। तर प्रशासनले जायज कुरा गर्यो भन्दैमा हामीले फेरि उहाँको कुरालाई बिर्सेर प्रमाण नभएको कुरा सम्झेर हामीले दिदीलाई न्याय अन्यायमा छोडिराख्न पनि सक्दैनौँ। यो कुरोलाई हजुरहरूले मध्यनजर गर्दै प्रशासनका व्यक्तिहरूले सम्पूर्ण देशमा रहेका नारी प्रेमी, देशप्रेमी र साँच्चीकै अन्यायमा परेका व्यक्ति अन्यायमा पर्नु हुँदैन है, उहाँले न्याय पाउनुपर्छ भनेर आवाज उठाउने सङ्गठनहरूले यो दिदीका लागि, एक नारीका लागि न्याय दिनका लागि जो युवा, जो एउटा पुरुष एउटा आफ्नो बिहे गर्छु भनेर चाहिँ ललाइ फफाइ गरेर एउटा फेसबुकको माध्यमबाट चिन्जाए भएको नाताले दुई बिचमा प्रेम सम्बन्ध रहेर 6 महिनासम्म एउटै कोठामा रहेर विदेश भागिदिनु भयो, बिचमा छोडेर। नेपाली कानुनले अहिले पनि भन्छ दुईजना विवाह नभएको पुरुष सँगै बस्नु इलिगल हो र उहाँहरू बसिसक्नुभयो। त्यो भएपछि स्वत विवाह भएको कुरो पनि लगभग लगभग जानकारी हुन्छ। र यो कुरो गरिरहँदा उहाँले साँच्चीकै न्याय पाउनुपर्छ भन्ने हामी मिडियाकर्मीहरूको आवाज हो, यो देशको नागरिक, एउटा सच्चा नागरिकको चाहिँ आवाज हो। सम्पूर्ण माझ पुर्याइदिनु हुन्छ भन्ने हामीले आश गरेका छौँ। र सबैलाई जाँदा जाँदै हामी मिडिया मार्फत के भन्न चाहन्छौँ भने हिजो देखेको र हिजो सुन्दर लागेको तस्बिर त्यो फेसबुकमा झल्केको एउटा स्ट्याटसले हामी दङ्ग नपरौँ। हामीलाई त्यो अनुभूत हुनुपर्छ साँच्चीकै माया गरेको हो कि होइन। ठुलो होटेलमा लगेर दुई छाक मिठो खाना खुवायो र फेसबुकमा अथवा मेसेन्जरमा केहीमा ठुला ठुला कुरा गर्यो भन्दैमा दङ्ग नपरौँ। ठुलो गाडीमा आयो, ठुलो बाइक चढ्यो भन्दैमा हाम्रो एउटा सुन्दर जीवनलाई नर्कमा नधकलौँ। धेरैलाई लाग्न सक्छ फेसबुकबाटै भएका धेरै जोडीहरू हुनुहुन्छ यो देशमा, उहाँहरूको जीवन धेरै सफल हुनुभएको होला। तर सयौँ जोडी सफल र एक जोडी असफल, हामीलाई पीडा त्यो एक जोडीले हुन्छ। त्यो एक जोडी असफल हुँदा हामीलाई जति पीडा हुन्छ, 100 जोडी सफल भएको हामीलाई राम्रो नलाग्न सक्छ। त्यही भएर फेसबुकको जोडी, फेसबुकको प्रेमलाई अन्त्य गर्नका लागि सम्पूर्ण यो समाजमा रहेका यो युथलाई भन्न चाहन्छु, फेसबुकमा विश्वास गरेर नचिनेका मान्छेसँग त्यो मान्छेलाई नबुझिकन फेसबुकै भरमा आज आफ्नो सारा दुनियाँ छोडेर एउटा पुरुषको पछि लाग्दा एकजना नारी अन्यायमा पर्नुभयो। न घरको न घाटको, न उहाँ बाँच्नु न मर्नु, भोक भोकै 4-4 महिनादेखि कोठा भाडा तिर्न सक्नुभएको छैन। अझै पनि उहाँलाई आश छ त्यो मेरो प्रेम नफर्किन्छ र मलाई साथ दिन्छ भनेर। उहाँ धेरै ढोकाहरू ढकढकाइसक्नुभयो र उहाँ थकित हुनुभएको छैन। उहाँलाई आश छ। धेरै मनकारी साथीहरू हुनुहुन्छ, धेरै मनकारी युवाहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएका धेरै साथीहरू हुनुहुन्छ, जसका लागि उहाँको न्याय मागिदिनुहुन्छ भन्ने उहाँलाई धेरै ठुलो आश छ। उहाँ थकित हुनुहुन्न, उहाँ अझै जोस र जाँगरका लागि आफू मात्र अन्यायमा परेर उहाँले आफ्नो लागि मात्र न्याय मागिरहनु भएको छैन। म जस्ता धेरै नारीहरू अन्यायमा नपरुन् भनेर भन्नका लागि म जस्तै नारीहरू फेसबुकको माध्यमबाट कुनै पुरुषसँग ठगिन नपरोस् भनेर उहाँले आवाज उठाइरहनु भएको छ। उहाँले आफ्नो लागि मात्र न्याय मागिरहनु भएको छैन, उहाँले आफ्नो पुरुषलाई मात्र फिर्ता गर्दै भनिरहनु भएको छैन, उहाँले आफूलाई धोका दिएका व्यक्तिलाई कारवाही गर मात्र भनिरहनु भएको छैन। यो समाजमा म जस्तै पीडा अरू नारीले भोग्न नपरोस्, अरूको छोरी बुहारी घरको न घाटको हुन नपरोस्, एउटा सुन्दर जिन्दगी कसैको पनि तहस नहस हुन नपरोस् भनेर उहाँले आवाज उठाइरहनु भएको छ। यसका लागि पनि हामीले उहाँलाई साथ दिनु नै पर्छ र यो एउटा प्रतिनिधि घटना हो। यस्ता घटनाहरू थुप्रो छ, धेरै मिडियामा नआएका हुन सक्छन्, धेरै मिडियामा आउन पनि सक्छन्। कतिले लुकाइरहनु भएको छ मेरो बेइज्जत हुन्छ भनेर। यो कुरा हिजोको दिनमा एउटा अभिभावकले सोच्ने कुरा थियो। त्यो बेलामा सबै मानिसहरू यो देशमा एजुकेटेड थिएनन्, धेरैले पढे लेखेका थिएनन्। आज आइपुग्दा हामी के सम्झौँ भने एउटा अन्यायमा परेको नारी अथवा पुरुष जोसुकै होस्, समाजमा लाज डर अथवा कसैले मार्ला अथवा कसैले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि इज्जत जाला, यो नडराउनुहोस्।
इज्जत स्वयं मान्छेले लिएर आएको हुन्छ। अन्यायमा परेको मान्छे जस्तो सुकै घटनामा होस् उसको बेइज्जत हुँदैन। ऊ अन्यायको लागि बोल्दैन भने ऊ आफैमा एउटा बेइज्जत हो। यो कुरो सम्झिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। र जो न्यायका लागि आफूलाई पीडा यो समाजमा पीडा यो मिडिया मार्फत देखाउन चाहन्छ त्यो बेइज्जत हुँदैन। धेरै गुम्सिएका धेरै घटनाहरू हुनसक्छ, यसबाट केही पाठ सिक्नु भन्न आग्रह गर्छु। आफ्नो छोरी चेलीलाई परेको पीडा कतिले दबाएका हामीले घटनामा धेरै भेटेका छौँ, तर पनि उहाँहरू मिडिया मार्फत अथवा समाजमा कुनै पनि कानुनी उपचार खोज्नै चाहनुहुन्न। त्यही भएर त्यस्ता पुरुषहरू मौलाएका छन्, त्यस्ता घटनाहरू बढेको छ। त्यस्ता पुरुषहरूलाई कानुनी कटघरामा उभ्याउनका लागि हामी सम्पूर्ण एक हुनुपर्छ भन्ने यो मिडिया मार्फत मैले हजुरहरूलाई जानकारी गराउँदै हामी यस मिडिया मार्फत विभिन्न घटनाहरू यस्तै समाजमा बसेका यस्तै अन्यायमा परेका घटनाहरू उत्थान गर्नेछौँ, यदि सत्य छ भने है फेरि। र त्यस्ता घटनाहरू तपाईँको माझमा घटेका छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी जुनसुकै ठाउँमा आउन तयार छौँ हजुरहरूको घटना मिडिया मार्फत देखाउनका लागि भन्दै आज बिदा माग्न चाहन्छौँ। सम्पूर्ण मिडियाको तर्फबाट कार्यक्रम सञ्चालक म शिवदाई अधिकारी बिदा हुन चाहन्छु र दिदीसँग पनि बिदा मागिसकेका छौँ भन्दै आज ए कार्यक्रम यो भिडियोलाई यहीँ अन्त्य गर्छौँ। मुटु फुलेर आएको छ, रुन मन लागिरहेको छ, सबैलाई लाग्न सक्छ, पीडा आफूलाई पर्नेलाई थाहा हुन्छ। खुकुरीको अचानकको पीडा खुकुरीलाई के थाहा भन्ने एउटा बुढापाकाको हाम्रो पहिलादेखि आएको चलन, त्यो एउटा उखान छ, त्यसलाई मनन गर्दै आज पनि यो त्यही खालको पीडा हो, जसलाई परेको छ उसलाई थाहा छ दिन कसरी बित्छ, रात कसरी बित्छ, भोक कति लाग्छ उहाँलाई थाहा छैन बिचरा। र यो पीडालाई आफ्नो पीडा सम्झेर देश विदेशमा रहनुभएका साथीभाइ दिदीबहिनीहरूले उहाँको प्रेमलाई झिकाउनका लागि, उहाँ अन्यायमा एउटा नारीलाई अन्यायमा बाटोमा छोडेर जानेलाई झिकाउनका लागि सम्पूर्णले साथ र सहयोग दिनुहुन्छ भन्दै मिडियाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यो फोटोमा भएको मान्छेलाई जहाँ देख्नुहुन्छ हजुरहरूले खबर गरिदिनु होला। दुबईको एउटा कुनै पनि कम्पनीमा हुनुहुन्छ उहाँ, युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा हुनुहुन्छ। त्यहाँ भएका व्यक्तिहरूले चाहिँ उहाँलाई देख्ने बित्तिकै उहाँलाई समातेर यहाँसम्म पठाउनका लागि चाहिँ कसरी हुन्छ त्यहाँको एम्बेसी अथवा के गर्न सकिन्छ गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी उहाँलाई फोटोमा देखाइरहेका छौँ, हजुरहरूले देखिरहनु भएको छ। यो फोटोलाई एकदमै ध्यान दिएर हेरिदिनुहोस्, हजुरहरूले यो सहयोग गरिदिनु होला। आफ्नो साथीभाइ भनेर गलत गर्नेलाई कहिले पनि सपोर्ट नगर्नुहोस्, त्यो एउटा क्राइम हुन्छ। गलत गर्नेलाई कहिले पनि सपोर्ट गर्नुहुन्न। जुन पुरुषले दिदीलाई यहाँसम्म ल्याएर बिचली बनाएर छोड्यो उहाँको फोटो दिदीले हातमा देखाइरहनु भएको छ। यो फोटोलाई फोकस गरिदिनुहुन्छ र यो फोटोमा तपाईँहरूले देख्ने बित्तिकै चिन्नुहुन्छ। उहाँलाई चिन्ने बित्तिकै नेपालमा उहाँलाई अथवा यो मिडिया मार्फत अथवा हाम्रो तल कमेन्ट गरिदिनु होला, अथवा उहाँलाई नेपाल पठाउनका लागि त्यहाँको एम्बेसी अथवा उहाँलाई नै यो यस्तो गर्नु हुँदैन भनेर चाहिँ एउटा सपोर्ट गरिदिनु होला। नत्र भने यदि तपाईँले आफ्नो साथी हो भनेर उहाँले गल्ती गर्दा गर्दै तपाईँले लुकाउन चाहनुहुन्छ भने त्यो एउटा क्राइम हो। तपाईँले आफैलाई घात गरिरहनु भएको छ, तपाईँले आफैमाथि एउटा विश्वासघात गरिरहनु भएको छ। जो कोही हुनुहुन्छ उहाँसँग नजिक भने उहाँलाई यहाँ झिकाउनका लागि, दिदीसँग सम्पर्कमा ल्याउनका लागि हजुरहरूले पहल गरिदिनु होला। यदि पहल गर्नु भएन र उहाँलाई लुकाउन खोज्नुभयो भने तपाईँले एक दिन त्यो आफैलाई पीडा हुनसक्छ, किनभने एउटा दिदी एउटा चेली रोएकी छिन्। यो समाजमा एउटा दिदी रुनु भनेको यो समाजमा साँच्चीकै एउटा पुरुष मात्र होइन, हामी धेरै पुरुषहरूलाई टाउको निहुर्याएर हिँड्न बाध्य बनाउनु भएको छ यो उहाँ पुरुषले, जसले उहाँलाई धोका दिनुभयो। सम्पूर्णबाट हामीले सहयोगको अपेक्षा गरेका छौँ उहाँलाई नेपाल झिकाउनका लागि र दिदीसँगै राखेर के हो वास्तविकता, जीवनको निर्णय के हो त, किन बिचल्ली बनाउनु भयो, उहाँको के छ, त्यो सबै कुराहरू हामीले उहाँसँगै राखेर गर्ने जमर्को गर्नका लागि नै हामीले मिडिया मार्फत हजुरलाई जानकारी गराइरहेका छौँ। उहाँलाई देख्ने बित्तिकै सम्पर्क गरिदिनुहोस् प्लिज। उहाँको खोजी हुनु पर्यो, उहाँलाई चाहिँ न्याय माग्नु पर्यो। एउटा नारी साँच्चीकै अन्यायमा पर्नु भएन। एउटा फेसबुकको माध्यमबाट यो एउटा ठुलो घटना घट्न पुगेको छ, यो एउटा भोग्नेलाई मात्र पीडा थाहा हुन्छ भन्दै हामीले चाहिँ आज यो भिडियो बनाइरहेका छौँ। सम्पूर्णले लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो जुन जुन युट्युब च्यानलबाट आउँछ सबैले सब्सक्राइब गरिदिनु होला र मिडियाकर्मीको नाताले सम्पूर्ण मिडियाहरूले यसमा खोजी गरिदिनु होला र प्रशासनले पनि सक्दो सहयोग गरिदिनु होला। प्रमाण छैन भन्दैमा अन्यायमा परेका मान्छेहरूलाई रुवाएर छोड्नु हुँदैन। प्रशासनले के हो वास्तविकता बुझ्न सक्छ र बुझेर अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। समाजका बुद्धिजीवीहरूलाई पनि हामीले यो आग्रह गर्छौँ र प्रशासनका उच्च ओहदामा रहेका व्यक्तिहरूलाई पनि हामीले यो अनुरोध गर्छौँ मिडिया मार्फत। उहाँहरूले अहिलेसम्म यो देशलाई अन्यायमा परेका व्यक्तिहरू जस्तोसुकै व्यक्तिहरूलाई पनि न्याय दिइरहनु भएको छ, साँच्चीकै अन्यायमा पर्न दिनुभएको छैन। प्रशासनको यो विश्वास हामीसँग छ र सदैव रहोस् भन्न चाहन्छौँ। सम्पूर्णले सहयोग गरिदिनु होला। यो जो व्यक्ति छ, जो जुन ठाउँमा छ, ऊ नेपालमा दिदीलाई छोडेर चाहिँ विदेश भागेको कुरा छ, उहाँलाई फिर्ता गर्नका लागि सम्पूर्णमा आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।